छुच्चो गाउँ, छुच्चो गाउँ, छुच्चो गाउँ। छुच्चो गाउँ, छुच्चो गाउँ, जता जता गयो त्यतै भएको छ छुच्चो। नुन तेल माग्दाखेरि हान्छन् कुचै कुचो। दया माया भन्ने कुरा छैन नि यो ठाउँमा, माग्दाखेरि केही दिँदैनन् यो छुच्चो गाउँमा। छुच्चो गाउँ, ओहो छुच्चो गाउँ, छुच्चो गाउँ, ओहो छुच्चो गाउँ, छुच्चो गाउँ, छुच्चो गाउँ।
यस्तो काम पनि गर्ने हँ?
हो, गर्ने हो। परम्परादेखि जे चलिआयो त्यही गर्ने हो। बाबाले हामीलाई त्यही संस्कार सिकाउनु भयो, हामी कुन संस्कार सिक्ने हो र?
हो, यस्तो होइन चलन नि चलन। रामेको रगत पनि रातो हुन्छ, हाम्रो रगत पनि रातो हुन्छ, के फरक छ हँ? यस्तो कसले पनि गर्नु हुँदैन, थाहा छ नि?
तपाईँले भनेको सुने मैले। तपाईँलाई त्यही रामेले खाना पकाएर दिन्छ, म चाहिँ माइत हिँडेँ।
भयो काजी साहब, कजिन गाली नगर्नु।
तँ नबोल, यो हाम्रो आन्तरिक कुरा हो। तँ उता गएर बस खुरुक्क।
हुन्छ काजी साहब।
ए छोरी, म उता गएर बस्छु, मलाई एक गिलास लोकल देऊ त।
ए बा, यति बिहानै किन खानुहुन्छ र?
खानु पर्यो नि, तिमीलाई त विषय भएन, मलाई एक गिलास रक्सी देऊ त।
हुन्छ।
भन्नु चलाएर।
त छोरी।
शीतल छैन, हिजो बेलुकाको मासु छ भने त्यही खानु, पैसा दिनु पर्दैन।
के रे?
किन जानु पर्यो माइत? खुरुक्क मलाई खानाले।
दिन्न, आफै खानु।
के रे?
ल ल, खाना आउनु।
ल ल, म हात धोएर आउँछु, रामेलाई बोलाएर खाना पस्किदिनु।
रामे।
हजुर।
खाना खान आइया।
ल आए काजिन साहब।
ल ल, छिटो आइया। कति खाना?
छुच्चो गाउँ, छुच्चो गाउँ, छुच्चो गाउँ।
रामे।
हजुर।
किन त्यहाँ बसेको?
हजुर, यहाँ बस खाना खानुलाई।
भुइँमा बस।
हुन्छ काजिन साहब। किन त्यस्तो जिन्दगी
तेरो र मेरो जात कति फरक छ बुझिस्? चुप लाएर खा।
हुन्छ काजिन साहब। यति खाने छुच्चो। हजुर।
तँलाई भुइँमा कसले बसाल्यो?
मलाई काजिन साहबले।
केला भोलि एउटा खाटो बसेर खानु, सुन्नुहोस् नि।
हुन्छ।
ल छिटो खाएर दाउरा बोक्न जाने, थाहा छ नि?
हुन्छ काजी साहब। ए त्यसका बाद जुठो कति छ।
रामे, भाँडामा पानी
हजुर। हुन्छ काजिन साहब।
पानी पिउनु भएको आफ्नो जात के हो थाहा छैन र? अलि पखालु उता पनि हो। यता नआइया।
रामे।
हजुर।
कहाँ छस्?
डोको खोल्न आऊ।
डोको यहीँ छ, यहीँ दाउरा बोक्न जानु पर्यो, छिटो।
ल आए काजी साहब। भन्नुहोस् काजी साहब।
तैँले एक्लै दाउरा बोकेर भ्याउँछस् कि कसैलाई भन्नुपर्छ?
पर्दैन काजी साहब।
हो, पर्दैन, हिँड गाउँतिर गएर एकजनालाई खोजेर आऊँ। जा, मेरो लौरो ल्याइदिएर यहाँ।
लुन्स काजी साहब।
ल हिँड गाउँतिर जा।
ल हिँड्नुहोस्।
छुच्चो गाउँ, छुच्चो गाउँ, छुच्चो गाउँ।
काजी साहब नमस्ते।
नमस्कार, कता हो?
तपाईँको घरतिर, तपाईँ कता हिँड्नु?
म पनि तिम्रै घरतिर गएको हुँ। के छ खबर?
ठिकै छ। यस्ता
पानी परेको किन आउन थियो त?
एउटा काम थियो, आउँछु र।
के काममा हो?
त्यो यसो मैले दाउरा काटेको वनतिर बोक्दिन आउने, आउ गर।
सक्दिनँ मैले, मेरो अर्कै काम छैन। खै जानुहोस् बाटो, म गएँ।
यिनको बानी पनि यस्तै गरेर टार्नु पर्छ नि रामे, पलार कान्छाको घरतिर। ए रामे।
हजुर काजी साहब।
म चाहिँ पलारे कान्छाको घरतिर गएर आउँछु, तँ चाहिँ घर गएर दाउरा बोक्नुहुन्न।
हुन्छ।
ल जा, फेरि म पलारे कान्छाको घरतिर गएर आउँछु।
हजुर।
है।
ल।
ल, दाउरा बोक्दै गर है।
ल ल।
अब पलारे कान्छा कता खान् खै, दाउरा बोक्दिन आउँछन् कि आउन्नन्, जान पर्यो। कहीँ भने राम्रोले गएर दाउरा बोक्दै गर्छ, म गएर आउँछु। ए पलार कान्छा, कान्छा।
को हो?
म काजी हुँ।
नमस्ते काजी साहब।
नमस्कार, के छ खबर?
ठिकै छ, बरु तपाईँको सुनाउनुहोस् के छ?
ठिक छ। के बिहान टुच्चल लागेको कि क्या हो?
हजुर, अलिअलि खाएको हजुर।
त कुकुरको मुत खाएरै भ्याइयो।
यसो पख्ने, मैले कुनो लिएर आउँछु।
हेर त, यति बिहान बिहान रक्सी खाएर।
ल ल, बस्नु काजी साहब।
सन्चै आरामै छौ?
हजुर, सन्चै छ।
खानापिना गर्यो कि नै? बस।
भर्खरै भयो।
म त एउटा काम थिएर आएको गर।
भन्नुहोस् के काम हो?
मेरो यसो दाउरा काटेको थाहा छ होइन?
हजुर।
दाउरा बोक्दिन आउँछौ कि?
हेरौँ।
सक्छौ?
सक्छु, किन नसक्नु र? तपाईँको साथी जस्तो मान्छे मेरो, किन नसक्नु र?
होइन, धेरै खाएर फेरि लोट्यो उर्यो भने गाह्रो होला।
यो त मेरो चलिरहने स्थिति प्रक्रिया हो, केही हुन्न।
त्यस्तो गर्नुहुन्न नि।
केही हुन्न, तपाईँ हिँडिराख्नु, म आउँछु टोको लिएर आएर।
फेरि आउँछौ भने म ढुक्क भए।
हजुर हुन्छ।
ल फेरि म गएँ है।
हुन्छ। तेरिका यो काजीले यार दाउरा बोक्न भनेर यत्रो जान लाग्यो, कसरी बोकिदिउँ नबोकिदिउँ, साथी हो, नबोकिदिउँ भने रिसिन्छ, बोकिदिउँ भने सक्दैन, के गर्नु मैले? त्यही पनि।
कजिन साहबले के गरिदिनुहुन्छ यसो? कजिन साहब नमस्ते।
नमस्ते, सन्चै छु?
सन्चै हुनुहुन्छ?
सन्चै।
बढाल्न थाल्नु हौ।
बढाएर भ्याएँ, पुरो भएको थियो क्यार नि।
रामे कता गएर बढाल्न ल?
खै आह खान्छ, आऊ बसेर कुरा गरौँला।
ल ल,
बस बा। अरू त सन्चै राम्रै छ।
सन्चै हुनुहुन्छ? ठिकै छ। काजी साहबले दाउरा बोक्ने भन्दै हुनुहुन्थ्यो।
जान पर्यो कर दाउरा बोक्न त।
परो दाउरा बोक्न जानभन्दा पहिले त ज्यान बलिलो बनाउनु पर्यो कर।
बेस नि पर्यो त।
परो नुन तेल छ कि?
छ।
ल्याउनुहोस् त, जानुहोस्।
ल ल पख है,
पैसा दिउँला भोलि भोलि।
मैले कुचो पनि राख्छु, त्यही बेला ल्याइदिएर आउँछु।
ल ल।
नुन तेल चाहिएको खानिस्, नुन तेल, नुन तेल चाहियो जाँद्रे, कुचै कुचो। ल बा नुन तेल।
खै दिनुहोस् त।
तल त नुन तेल।
काजी कजिनको सन्तानै छुच्चो छ, गाउँ पनि छुच्चो हुन त, नामै छुच्चो गाउँ।
ओ कजेनी।
छुच्चो गाउँ, छुच्चो गाउँ, छुच्चो गाउँ।
नमस्कार, मेरो नाम चाहिँ बसन्त पोखरेल, एक्स छुचो गाउँको चाहिँ काजी होइन। मैले चाहिँ अस्तिको हाम्रो एपिसोड 1मा चाहिँ हाम्रो ड्रेसअप थिएन, अहिले चाहिँ तपाईँहरूको मायाले सपोर्टले गर्दा चाहिँ हामीले ड्रेसअप चेन्ज गरेका छौँ। यस्तै गर्दै तपाईँहरूले कमेन्ट गरिदिनु होला, सबैजनाले सेयर गरिदिनु होला। र चाहिँ हाम्रो युट्युब च्यानलको चाहिँ एसडी खन टिभी हो होइन, पुरैले यसको चाहिँ पुरैले प्रचार गरिदिनु होला, सब्सक्राइब पनि गर्नु होला। यस्तै यस्तै भिडियो हाम्रो चाहिँ अल टोटल आइरहेका हुन्छन् होइन। ल साथीहरू भनौँ त, ल फेरि भन त नानी, यहाँ सुन्दैन
यस्तो
भन।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। के भन्ने?
ल फोन गर
ए त कभर दियो, कभर।
म लास्टमा एउटा गीत गाइदिउँ न भए हुन्छ मोटे।
छाएको जस्तो ए साथी तिमी कहाँ छौ भन न ल।
हजुरलाई जाडो भयो होला मेरो सब्सक्राइब
यहाँ गर्न रमाइलो।
काटेन।